नेपाल र भारतबीच कूटनीतिक सम्बन्धका अनेकौं आयाम छन्, तर यी दुई देशका सेनाबीचको सम्बन्ध संसारमै विरलै पाइने प्रकृतिको छ। यसै सुदृढ र ऐतिहासिक सैन्य सम्बन्धलाई निरन्तरता दिँदै भारतीय स्थल सेनाध्यक्ष जनरल धीरज सेठ नेपालको 4 दिने औपचारिक भ्रमणमा छन्। भ्रमणको दोस्रो दिन राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भारतीय स्थल सेनाध्यक्ष सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको छ।
नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिंगदेलको निमन्त्रणामा भारतीय स्थल सेना अध्यक्ष जनरल धीरज सेठ नेपालको 4 दिने औपचारिक भ्रमणमा छन्। नेपाल र भारतबीच सन् 1950 देखि एक अर्काका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने ऐतिहासिक एवं अनौठो परम्परा रहँदै आएको छ। सोही परम्परा अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय स्थल सेनाध्यक्ष धीरज सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा सेनापति सेठलाई राष्ट्रपति पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गरेका हुन्। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, परराष्ट्र मन्त्री शिशिर खनाल, नेपाल सरकार र नेपाली सेनाका उच्च पदस्थ अधिकारीहरू एवं नेपालका लागि भारतका राजदूतको उपस्थिति रहेको थियो। प्रधान सेनापति बनेपछिको सेठको नेपाल भ्रमण पहिलो विदेश भ्रमण हो। सन् 1950मा भारतीय सेनाका commander in chief general KM करिअप्पालाई नेपालले पहिलो पटक मानार्थ महारथीको पदवी दिएर यो परम्पराको सुरुवात गरेको थियो। त्यसयता हरेक नयाँ सेनापति नियुक्त हुँदा एक अर्का देशका राष्ट्र अध्यक्ष राष्ट्रपतिबाट विशेष समारोहका बीच खडग, प्रतीक चिन्ह र सम्मानपत्र सहित यो मानार्थ पदवी प्रदान गरिन्छ। भ्रमणका क्रममा जनरल सेठले टुडीखेल स्थित सैनिक मञ्चमा वीर सैनिकप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै सैनिक मुख्यालय जंगी अड्डामा गार्ड अफ अनर ग्रहण गरेका छन्। रणनीतिक तथा सुरक्षा साझेदारीका रूपमा दुवै सेनाबीच द्विपक्षीय सुरक्षा चासो, सीमा व्यवस्थापन र सूचना आदान प्रदानमा निरन्तर सहकार्य हुने गरेको छ। गोर्खा भर्ती र भाइचाराका रूपमा भारतीय सेनामा दशकौंदेखि नेपाली युवाहरूको भर्ती हुँदै आएको छ। गोर्खा राइफल्समा कार्यरत नेपाली सैनिकहरूका कारण दुवै देशका सेनाबीच परिवार झैं आत्मीय सम्बन्ध छ। संयुक्त सैन्य अभ्यास सूर्य किरणमा दुवै देशका सेनाले वार्षिक रूपमा सूर्य किरण नामक संयुक्त अभ्यास गर्दै आएका छन्, जसले प्रति आतंकवाद र विपद व्यवस्थापनमा क्षमता अभिवृद्धि गर्छ। विपद व्यवस्थापन र सैन्य सामग्री सहयोगमा नेपालमा प्राकृतिक विपद जस्तै भूकम्प वा बाढी आउँदा भारतीय सेनाले उद्धार कार्य र सहायता सामग्री प्रदान गर्दै आएको छ भने विपद व्यवस्थापन र सैन्य सामग्री सहयोगमा नेपालमा प्राकृतिक विपद जस्तै भूकम्प वा बाढी आउँदा भारतीय सेनाले उद्धार कार्य र सहायता सामग्री प्रदान गर्दै आएको छ भने नेपाली सेनाका लागि आवश्यक तालिम तथा आधुनिक उपकरण आपूर्तिमा पनि भारतको सहयोग रहँदै आएको छ। भौगोलिक सीमा र राजनीतिमा समय समयमा संवाद चलिरहे पनि नेपाल र भारतका सेनाबीचको यो भाइचारा र परम्पराले दुवै राष्ट्रबीचको कूटनीतिक सम्बन्धलाई सधैँ मजबुत बनाउँदै आएको छ। यो उच्च स्तरीय भ्रमणले दुई देशका सेनाबीचको विश्वास र साझेदारीलाई थप नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ।